प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ खुल्लामा गरिएको अकबरे खुर्सानी खेती मैले भनिहालेँ। खुर्सानी प्रजातिको सबै खेतीहरू हामीले सजिलैसँग गर्न सकिन्छ, यो त्यो भन्ने होइन कि। अब यसमा रहेको कुरा अब के केमा ध्यान दिनुपर्छ त? अकबरे खुर्सानी खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू, पहिलो नम्बर जमिन व्यवस्थापन अथवा माटो व्यवस्थापन। माटो मानिसको पनि प्राण हो र बिरुवाहरूको त झन् महाप्राणै भइगयो। माटोमै हामी लगाउँछौँ, माटोमै हुर्किने, माटोमै बढ्ने हो। त्यसैले जमिन व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका हुन्छ। पहिलो नम्बर माटो व्यवस्थापन। माटो व्यवस्थापन कसरी गर्ने त, के गरी गर्ने त भन्ने सवाल आउँछ। र माटो व्यवस्थापन पछि चाहिँ के कुरा आउँछ भन्दाखेरि रोग किरा नियन्त्रण। हामीले प्राकृतिक तवरले, प्राकृतिक रूपले हामी गर्न सक्छौँ। जस्तो जङ्गलको बोट बिरुवा सजिलै अटोमेटिक अथवा स्वचालित रूपमा आफ्नै ढङ्गले हुर्किन्छ, बढ्छ भने हामीले पनि त्यो ढङ्गले गर्न सक्छौँ खेती। तर हामी व्यावसायिक रूपमा गरिरहेछौँ र व्यावसायिक रूपमा गर्दाखेरि यदि हाम्रो केही पद्धति चाहिँ गडबड भयो भने हामीलाई क्षति हुन जान्छ र त्यसलाई हामीले व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। अब बिरुवालाई के व्यवस्था, जस्तै बिरुवालाई खाना हामीले बनाइदिनु पर्ने हो त? होइन, बिरुवाले आफ्नो खाना आफै बनाउँछ। शुद्ध प्रकाश चाहियो, पानी चाहियो, अब कार्बन डाइअक्साइड चाहियो, अरू के चाहियो? त्यसैले मल जलको व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। मलको जलको, पानी त चाहियो, कार्बन डाइअक्साइड त हामी फाल्छौँ, उसले लिन्छ, उसले फाल्छ, हामी लिन्छौँ। यो त भगवान्ले दोहोरो प्रक्रिया बनाएको छ। अब रोग किरा जुन हामीले मैले अघि भनिहालेँ, हामी व्यावसायिक रूपमा गर्छौँ भने व्यावसायिक रूपमा गर्दाखेरि रोग किराको पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। केही रोग पो लागेको छ कि, किरा पो लागेको छ कि, अथवा मेरो बिरुवा ख्याउटे किन भयो भने जस्तो किन आएन, त्यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र त्यो कुरामा ध्यान दिन पनि पहिला माटो व्यवस्थापनमै हामीले राम्रोसँग व्यवस्थापन गऱ्यौँ भने त्यो समस्याहरू पनि आउँदैन। त्यसैले माटो व्यवस्थापनमा मलजलको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब हामी किसानहरू के गर्छौँ भनेपछि खर्च नै नगरिकन उत्पादन गर्न खोज्छौँ कतिपय अवस्थामा, अनि त्यहीँनिर फेलियर हुन्छौँ, हामी फेल हुन्छौँ। भनेको मल कि महँगो मल हाल्न खोज्छौँ कि मलै हाल्दैनौँ, कम मल हाल्छौँ र उत्पादन लिन खोज्छौँ, जसले गर्दा हामी फेलियर हुन्छौँ। त्यसैले मैले के भन्छु भने मल जलको व्यवस्थापन, माटो व्यवस्थापन गर्ने बेलामा पनि मल धेरै मल हाले नहाले पनि न्यूनतम मापदण्डका मलहरू प्रयोग गरौँ। अब तपाईँ कुन किसिमको खेती गर्न चाहनुभएको छ, जैविक या रासायनिक, प्राकृतिक या अप्राकृतिक, पारिस्थितिक पद्धतिलाई बिगारेर या पारिस्थितिक पद्धतिलाई सम्हालेर या आफ्नो मातृभूमिलाई विष पिलाएर या बिना विषबाट कसरी गर्न चाहनुभएको छ, त्यो तपाईँमा निर्भर हुने कुरा हो। म चाहिँ पारिस्थितिक पद्धति, वातावरणीय असरलाई न्यूनीकरण गरेर प्राकृतिक रूपमै खेती गर्न चाहन्छु। जसमा मैले भनिहालेँ, जैविक झोलमल जीवामृतको प्रयोग गर्छु, घन जीवामृतको प्रयोग गर्छु, त्यस्तै गरेर सञ्जीवनी झोलमलको प्रयोग गर्छु। अब माटो व्यवस्थापन गर्दा के गर्ने त भन्ने कुरा आयो। माटो व्यवस्थापन गर्दा चाहिँ तपाईँको माटोमा सुरुमा बिरुवा रोप्नुभन्दा पहिला मल जलको व्यवस्थापन, मल हाल्नुपर्ने हुन्छ, राम्रो ढङ्गले मल हाल्नुपर्ने हुन्छ। राम्रो धेरै हाल्ने चाहिँ होइन, फेरि अन्धाधुन्दमा हाल्ने पनि होइन, ठिक्क मल बढी भयो भने के हुन्छ, हल्किन्छ, हौसिन्छ, असर पर्न जान्छ। त्यसैले मल धेरै हाल्ने पनि होइन। मैले त्यही भन्छु, कुखुराको मल हाल्नुहोस्, 5 बाई 20 को टनेलमा गर्नु भएको छ, ओपनमा एक रोपनीमा हाल्नु भएको छ भने तपाईँको 100 देखि 150 किलो हाल्नुहोस् कुखुराको मल। टनेलमा गर्नु भएको छ भने 100 देखि 150 किलो हाल्नुभयो भने 25 चौको 100। अथवा रासायनिक गर्ने भने डिएपी हाल्नुहुन्छ भने 3 किलो हाल, 3 चौको 12, 10 देखि 12 किलो हाल्नुहोस्।
पोटास त्यस्तै 8-9 किलो हालिदिनुहोस्। जमिन व्यवस्थापनमा ट्र्याक्टर लगाएपछि ड्याङ काट्नुभन्दा पहिला हाल्ने हो। अब अर्को बोनमिल हालिदिनुहोस् तपाईँको 10 3 चौको 12, 10-12 किलो एक रोपनीमा। जाइम हालिदिनुहोस् 2 किलो जति, जिङ्क हालिदिनुहोस् 1 किलो, बोरन हालिदिनुहोस् एक रोपनीमा है 1 किलो, चुन हालिदिनुहोस् 2 किलो बढीमा, नत्र 1 किलो हाल्नुहोस्, नत्र बढीमा 2 किलो बायोटिनवाला है, लोकल चुनको कुरो गरिरहेको छन्, त्यसरी हाल्नुहोस् त तपाईँको माटोमा। त्यस पछाडि बिरुवा कस्तो भएर आउँछ तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ। पाउँछ तपाईँ सम्भव छ भने सोलिग्रो हालिदिनुहोस् 1 किलो, अथवा छैन भने त्यता खर्च नबढाऊ। यी चिजहरू। अब कम्पोस्ट मल हालिदिनुहोस् 15 चौको 60, 60 70 डोको जति हालिदिनुहोस्। फेरि डोको भने 20 किलोको डोको होइन है, फेरि त्यो चाहिँ लगभग 50 किलोको डोको 50-60 डोको नै हालिदिनुहोस्, नडराउनुहोस् मल हाल्नलाई। कुखुराको मल मैले 100 किलो मिनिमम नभए 150 किलो हालिदिनुहोस् खुर्सानीको सवालमा। टमाटरको सवालमा भए 100 किलो हाल्नुहोस्, त्यसले अलिक काँक्रोको सवालमा भए अलिक कम हाल्नु, किनभने डडुवा लाग्न सक्छ खुर्सानीमा, त्यस्तो त्यो चाहिँ समस्या आउँदैन। त्यसरी गर्नुहोस् त। अब पायो भने लोकल कुखुराको मल हाल्नुहोस्, ब्रोइलरको भने 150 किलो नै हाल्नुहोस्, अझ बढी हाल्नुहोस्, तर लोकल हो अथवा लेयर्सको हो भने 100 किलो हाराहारीमा हाल्नुहोस्, 100देखि 125, 150। तपाईँको माटो कस्तो छ, माटो एकदम बन्जर छ भने 150 हाल्नुहोस्, होइन उर्वरायुक्त माटो चाहिँ पहिलादेखि मल हालिरहेको छ कम्पोस्ट भने 100 किलो हालिदिनुहोस्, 25 25 चौको 100। त्यो सँगसँगै अर्को कुरा आयो गोडमेल। गोडमेल गर्नुहोस्, ओपनमा गर्नु भएको छ भने बेला बेला गोडमेल। मैले आज मात्रै घाँस निकालेँ, यो मान्छे हिँड्ने बिचको ड्याङमा यहाँनिर हेर्न सक्नुहुन्छ, सफा छ, यसरी सफाचट गर्नुहोस्। र यसमा अरू टुटासुटा लाग्दैन है, अरू किराहरू सम्भवतः यसको पात खाने खपटे लाग्छ, त्यो खपटे किराहरू हेरेर हातले पनि हामीले कन्ट्रोल गर्न सकिन्छ। एक दुईवटा एक दुईवटा आउँछ, धेरै त आउँदैन, तर एक दुईवटा आउँछ, छ्यात छ्यात अलि दुःख लाग्दो गरी पात खाइदिन्छ, त्यसलाई पनि भेट्यो भने हामी हातैले मारिदिनुहोस्। अब त्यसको साथसाथै अर्को रह्यो कुरा, अब त्यो ऊ भयो। अब यसमा अरू लाग्ने के, एन्थ्राकोजहरू लाग्न सक्छ, डडुवाहरू लाग्न सक्छ। त्यसको लागि चाहिँ मैले भने सञ्जीवन झोल मल प्रयोग गर्नुहोस्। अब हामी व्यावसायिक रूपमा तरकारी खेती गरेका छौँ भने अब यदि तपाईँले त्यो कुरा याद गर्नु भएन, अब जस्तै निम तेल मिसाएर गर्नुहोस्, यदि तपाईँले त्यो कुराहरू याद गर्नु भएन के हुन्छ, विभिन्न किसिमका रोगहरू लाग्न सक्छ, जसले गर्दाखेरि पछि चाहिँ पातहरू घुम्रिन्छ। पातहरू घुम्रिएपछि के हुन्छ, अनि पातहरू घुम्रिएपछि हामी अलिक नराम्रो देखिन्छ र हामी भन्छौँ बजारमा गएर ए मेरो त यस्तो भयो भनेर। यहाँ खाएछ एउटा, हेर्नु होला, यसरी खान्छ भन्न खोजेको थिएँ मैले। यो चाहिँ पात खपटेले खाएको है, हेर्नु होला यसरी खाइरहेको छ यो चाहिँ। र हामी चाहिँ अलिकति पातहरू घुम्रियो भने बजार जान्छ, बजार गएपछि बजार एग्रोभेटहरूले के गर्छ, ए तपाईँको त खतम भयो यो त सर्छ, यो त भाइरस हो, भाइरस भन्न थाल्यो। भाइरसको त्यस पछाडि दुनियाँ दिवाना महँगो महँगो, अब त्यो बजारमा सितिमिति नपाइने भन्छ, के भन्छ, कहाँ भन्छ, महँगो छ मगाइदिन्छु भन्छ कि भोलि लिन आउनु भन्छ, त्यस पछाडि तपाईँलाई महँगोमा भेटाउँछ। तर मैले के भन्छ, बच्चैदेखि नै तपाईँले सञ्जीवनी झोल प्रयोग गर्नुहोस्, झोल मल अथवा झोल विषादी अथवा झोल ढुसीनाशक अथवा झोल वृद्धिवर्धक, अर्थात् माटोको माध्यमबाट के अरे हावाको माध्यमबाट सर्ने रोगहरूको नियन्त्रण गर्ने अचुक झोल उपाय जे भने हुन्छ, त्यो बच्चादेखि नै छिट्नुहोस् त। स्प्रे मेसिनबाट स्प्रे गर्नुहोस् त। तपाईँको बिरुवामा तपाईँले लगाउनु भएको जुनसुकै बालीमा यदि त्यस्तो किसिमको असरहरू देखियो, पात घुम्रिने, गुजमुजिने, खुम्चिने देखियो भने अनि मलाई भन्नुहोस्। तर किराहरूले सताइसकेपछि चाहिँ सम्भव कम हुन्छ है, त्यसको लागि सुरुदेखि नै प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को मैले भन्न खोजेको कुरा के भन्दाखेरि, यदि तपाईँले रासायनिक पद्धतिबाट खेती गर्नु भएको छ भने अथवा युरियाको मात्रा बढी प्रयोग गर्नु भएको छ भने त्यहाँ अवश्य पनि रोग किराको प्रकोप बढी हुन्छ है। मैले भन्न खोजेको कुरो चाहिँ यो हो, युरियाको मात्रा बढी कमलो हुन्छ, त्यसैले त्यहाँ अटोमेटिक रूपमा किराको प्रकोप चाहिँ बढी हुन्छै हुन्छ। तपाईँले चाहेर पनि हुन्छ, नचाहेर पनि हुन्छ, त्यहाँ चाहिँ पक्का पक्की तपाईँले नचाहेर ए त्यहाँ हुँदैन भन्ने होइन कि त्यहाँ बढी हुन्छ। त्यसैले मैले के भन्छु भने तुलनात्मक रूपमा पनि रासायनिक खेतीभन्दा जैविक खेतीमा लागत खर्च कम हुन जान्छ अथवा कम हुन्छ, तर मेहनत चाहिँ बढी हुन्छ है, अलिकता झन्झटिलो हुन्छ। त्यसलाई स्प्रे मोटरबाट, जस्तै जीवामृतहरू स्प्रे ट्याङ्कीबाट प्रयोग गर्न सकिँदैन, प्रत्येक बोटमा फेद फेदमा हाल्नुपर्ने हुन्छ। यदि हामीले सञ्जीवनी झोलमल प्रयोग गर्दा पनि किपिङ क्वालिटी भनेको यसको भण्डारण क्षमता पनि वृद्धि हुन्छ। जस्तो कि तपाईँको यही खुर्सानीको सवालमा पनि हामीले रासायनिक मल प्रयोग गरेर गरेका छौँ भने 1-2 दिनमै कुहिन सक्छ, प्यातपित गल्छ। तर यो हामीले सञ्जीवनी झोल मल प्रयोग गरेका छौँ भने लामो अवधिसम्म भण्डारण गर्दा पनि कुहिँदैन। किपिङ क्वालिटी एकदम, भण्डारण क्षमता एकदम राम्रो हुन्छ। त्यो मात्रै होइन, मैले तपाईँलाई भनिहालेँ सञ्जीवनी मलको सवालमा ढुसीनाशक, वृद्धिवर्धक, कीटनाशक, अनि अर्को कुरा माटोको के अरे हावाको माध्यमबाट सर्ने सम्पूर्ण रोगहरूलाई चाहिँ नियन्त्रण भनेपछि हामी किन बजारको विषादीको लागि दौडधुप गर्ने त? त्यसमा तपाईँले अलिकता बनाउँदै निम तेल हाल्नु भयो भने हुन्छ, 100 लिटरमा 1 लिटर निम तेल हाल्नु भएन भने होइन म त्यसरी हाल्दिनँ, जुन जुन बेलामा बिरुवामा हाल्नुपर्छ त्यो बेलामा हाल्छु भन्यो भने अलि राम्रो खालको निम तेल ल्याएर एक पम्पमा 30 ml चाहिँ निम तेल हालिदिनुहोस्, काफी, त्यही सञ्जीवनीसँग मिसाएर। सञ्जीवनी चाहिँ स्पेसल भन्नुपर्दाखेरि छिट्ने झोल मल हो, स्प्रे गर्ने, जुन चाहिँ स्पेसल रोग किरालाई नियन्त्रण गर्नको लागि बनाइने झोल मल हो। तर जीवामृत चाहिँ माटो सुधार्नको लागि, माटोजन्य रोगबाट बिरुवाहरूलाई नियन्त्रण गर्नको लागि, बढाउनको लागि हामीले जरामा प्रयोग गर्ने मल जीवामृत हो, जुन मलले पनि जरामा भएका सम्पूर्ण रोगहरूलाई नियन्त्रण गर्ने गर्छ अथवा माटोमा भएका रोगहरूलाई नियन्त्रण गर्ने गर्छ। माटोजन्य रोगहरू नियन्त्रण गर्न, माटोको पिएच मिलाउनको लागि हामीले जीवामृतको प्रयोग गर्छौँ भने हावाजन्य, हावाको माध्यमबाट सर्ने रोगहरूलाई चाहिँ हामीले के गर्छौँ, सञ्जीवनी झोलमल प्रयोग गर्छौँ। र अर्को कुरा भनेको मल्चिङको कुरा, आच्छादन मल्चिङ, त्यो चाहिँ तपाईँहरूको गाउँघरमा सजिलै एभाइलेबल छ, उपलब्ध छ, हुनसक्छ, पाउँछ भने खर, बाब्यो, पात पतिङ्गर जे जे पाइन्छ त्यसले छोप्न सक्नुहुन्छ। त्यसले छोप्दा पनि एकदम राम्रो, तर टनक्कै छोप्नुपर्छ, कम कम भयो भने त ऊ भएन, प्रशस्त छोप्नु भयो भने एकदम राम्रो हुन्छ। अझ पाउनु भयो भने उखुको जुन रस निकालेको सुक्खा डाँठहरू पायो भने झन् राम्रो हुन्छ। त्यसैले अब पाइँदैन भने तपाईँलाई सजिलो छिटो मिठोको लागि चाहिँ प्लास्टिक युज गर्नु, ओपनमा खुल्लामा यसरी मल्चिङ प्लास्टिक युज गर्नु होला। एक रोलको 4-5 हजारमा पाइन्छ, 400 मिटर हुन्छ। त्यो चाहिँ अब हिसाब गर्नु तपाईँ कति, अब जस्तै मैले जग्गा तपाईँ कस्तो छ त्यो अनुसार हामीले प्रयोग गर्न सक्छौँ। यदि त्यो म किन्दिनँ भन्नुभयो भने तपाईँले गाउँघरमा छुवाली जे जे पाइन्छ, पात पतिङ्गर जे पाइन्छ त्यसले छोप्न सक्नुहुन्छ। र मैले भने झारपात चाहिँ नियन्त्रण गर्नुपर्छ है साथीहरू। झारपात त्यही सँगसँगै राख्यो भने त्यसबाट चाहिँ झन् किराको प्रकोप बढ्न सक्छ। त्यसैले झारपात चाहिँ सकेसम्म यथाशीघ्र निट एन्ड क्लिन हुनु पर्यो फार्म, झारपात नियन्त्रण, झारपात रहित हुनु पर्यो। र अब मल्चिङ राखेको ठाउँमा त पकल पकल जुन पल छ त्यो पल पलबाट आउँछ, त्यहाँ निकालिदिने हो। र छेउछेउको यो बिचको कुलोको चाहिँ सफा गर्नु पर्यो। बिचको कुलोको पनि मैले एउटा प्रविधि चाहिँ मैले सोचिरहेको छु। अब हेरौँ, नयाँ ट्र्याक्टर आएको छ, ट्र्याक्टर लगाइदिने भनेको त्यसलाई नापेर ठ्याक्कै ट्र्याक्टर छिर्ने, सानो खालको ट्र्याक्टर आएको छ अहिले, त्यो ट्र्याक्टर लिने, त्यसलाई खुर्र घाँस आएको एकचोटि सरर सरर जोतियो भने त्यसरी पनि कन्ट्रोल गर्न सकिन्छ। र अर्को कुरा अब मल पछि कसरी टप ड्रेस गर्ने, ड्रेन्चिङ गर्ने, ड्रेन्चिङ त मतलबै भएन, जीवामृत त जतिखेर हालिदिने हुन्छ। तर पनि मैले अर्को के एउटा नयाँ पद्धति अप्नाएको छु। जस्तै तपाईँले यसरी मल्चिङ गर्नुभयो भने यो मल्चिङमा चाहिँ यहाँनिर मैले अस्ति प्वाल पारेको छु, तपाईँलाई म देखाउँछु यहाँ। किन भन्दाखेरि हामीले हालेको मल त्यहाँ अडियो झोल मल भन्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ यसरी यहाँनिर चाहिँ प्वाल छ, त्यहाँ चाहिँ किन भन्दा झोल मल अड्याउनको लागि प्वालै बन्द भएछ। त्यसरी हामीले पकल पकल एउटा बाँस अथवा कुनै लट्ठी अथवा फला के अरे गल लिएर प्लास्टिक पनि नबिगार्ने गरेर साइडमा टक्क टक्क छड्के पारेर यसरी पाल पारेर मल हालिदिनु भयो भने लामो अवधिसम्म अथवा बढी मात्रामा मल यसले सोस्ने, माटोले सोस्ने काम गर्छ र लामो अवधिसम्म हाम्रो काम गर्ने हुन्छ। अब रह्यो कुरा अर्को भनेको झारपात त यसको निकाल्ने बेलामा झारपातलाई हामीले नियन्त्रण गर्नुपर्छ। मैले अघि नै भनिहालेँ, झारपात त धेरै त आउँदैन, तर आउँछ, आउँदाखेरि बेला बेला पगल पगलमा पनि झारपात आउँछ, यसलाई पनि 2-3 पटक हामीले निकालिदिनुपर्छ हेरेर बोटलाई राखेर। र अर्को कुरा मैले भनिहालेँ, यसको पुस्ता चिमट्ने अथवा कटिङ पिन्चिङ त्यो गर्दाखेरि यसरी यहाँ देख्नुभयो नि, अब यहाँ अझ यसलाई अब 3G cutting गर्ने बेला भइसकेको छ, तर मैले 3G गरिरहेको छैन, किनभने पोहोर यहाँ चाहिँ बाढी छिरेको थियो, अब अहिले पनि बाढी छिर्छ कि बाढी पिन्चिङ गर्दा अलिक टाइम लाग्छ, त्यसैले यसमा चाहिँ म 2Gबाटै उत्पादन लिने सोच गरिरहेको छु। कति दिन्छ त्यो पनि तपाईँहरूलाई अपडेट गराउँला, किनभने यहाँ फ्लावरिङ स्टेज भइसकेको छ, यसको बड आइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर। र यसरी हामीले अकबरेखेती गऱ्यौँ भने सफल हुन सक्छ, हुन सक्छौँ, सक्छ होइन, सक्छौँ हामी। र यदि यो अकबरे सम्बन्धी केही जिज्ञासा, अकबरे मात्रै नभएर हामीले जुनसुकै खोर्सानी बाली, लोकल खोर्सानीहरू, हाइब्रिड खोर्सानीहरू, क्याप्सिकमहरू, खोर्सानी प्रजातिका बालीहरू हामी सजिलै खेती गर्न सक्छौँ। र खेतीमा पनि के भन्छ नि, बाली अन्तर्बाली लगाउने, जस्तै हामी गोलभेडा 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 होइन कि गोलभेडाबाट गोलभेडा काँक्रो त्यो मात्रै होइन, अब अन्तर्बाली यो पनि एउटै बालीमा पर्छ, तर पनि के अरे गोलभेडा प्रजाति त एउटै परेन नि त, उही समूहमा परे पनि फरक प्रजाति हुन्छ र जसले गर्दाखेरि अलिकता उत्पादनमा पनि राम्रो हुन्छ भन्ने मेरो ठम्याइ छ है। अब हुन त एउटै बाली गोलभेडा लगाएकैमा त हुँदैन है भन्ने पनि गर्छन् क्या, तर मेरो अनुभव मैले गर्दाखेरि पहिला गोलभेडा लाउँथेँ, गोलभेडा निमाटोडको प्रकोप व्याप्त थियो भने अहिले निमाटोड चाहिँ देखिया छैन। यसरी हस्तपुस्तै रूपमा उत्पादन आएको छ। गत वर्ष पनि मैले उतापट्टिको प्लटमा त्यसै गरेको थिएँ, यसपालि चाहिँ मैले अकबरेकै प्लट बनाएको छु। र तपाईँहरूलाई पनि अकबरे सम्बन्धी केही त्यस्तो जिज्ञासा जान्न चाहनु भएको केही छ भने जानकारी लिन सक्नुहुन्छ, सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। र यसरी हामीले अकबरे खुर्सानी गरिरहेछौँ। तपाईँहरूलाई नै यदि फिल्डमा हेरेरै म एकचोटि हेर्छु, तपाईँको देखेरै तपाईँसँग भेटेर छलफल गर्न सक्नुहुन्छ भने त्यो पनि हुन्छ। कल गर्नुहोस्, भेटौँ, भेटेर सल्लाह गरौँ, नभए आउनुहोस् फार्ममा एकचोटि हेर्नुहोस् कस्तो भइरहेछ, कसरी गरिरहेछ, त्यो हामी प्र्याक्टिकली रूपमा तपाईँलाई जानकारी गराउन सक्छौँ। र यति भन्दै यो मल्चिङ लगाएर ओपनमा है, ओपनमा मल्चिङ लगाएर गरिएको खेती यसरी गरेका छौँ। यो खेतीको बारेमा थोरै जानकारी मैले जानेका, बुझेका, सिकेका अहिलेसम्मका अनुभवका कुरा गऱ्यौँ। र अर्को कुरा मैले भने स्युडोमोनास पनि प्रयोग गर्नुहोस्, म त्यो पनि बारम्बार भन्छु। स्युडोमोनासले के गर्छ भन्दाखेरि त्यसले पनि ढुसीलाई रोकिदिन्छ, के अरे फ्युजारियम ब्याक्टेरिया जुन ओइल आउने रोगहरूलाई कन्ट्रोल गर्छ। अब रहन्छ तपाईँले जीवामृत एकदम राम्रो ढङ्गले बनाउनु भएको छ भने स्युडोमोनास प्रयोग नगर्नु भयो भने हुन्छ। तर अब जीवामृत पनि छ, जीवामृतमा थप स्युडोमोनास थप्दा झन् सुनमा सुगन्ध हुन्छ। स्युडोमोनास एकचोटि किनेर ल्याउनुहोस् र घरमै बनाउनुहोस्। त्यो बनाउने विधि पनि मेरो योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोस्, नभए मलाई सोध्न सक्नुहुन्छ, सोध्नुहोस् कसरी गर्ने, के के गर्ने, म तपाईँलाई स्पष्ट रूपमा जानकारी गराउँछु। र बजारमा पाउनु भएन भने तपाईँ म कहाँ आएर भेटेर लिएर जान चाहनुहुन्छ भने भन्नुहोस्, म तपाईँलाई पठाउन सक्छु। र बजारमा किन्दाखेरि महँगो पनि लिन्छ, 1000 रुपियाँ के अरे 1400-1500 कि 1800 कति रुपियाँ लिटर लिन्छ राम्रो कम्पनीको स्युडोमोनास हो भने। अब त्यो होइन भने म कहाँ आउनुभयो बेला सम्झाउनु होला, तपाईँले लिएर जानु होला 1 लिटर, म तपाईँलाई अहिले पैसा लिन्न, 1 लिटर तपाईँलाई फ्रीमा यहाँसम्म आउनुभयो, भेट्नुभयो, कुराकानी हुन्छ, लिएर जानु। यसरी हामीले अकबरे खुर्सानी खेती अथवा जुनसुकै बालीको अकबरे मात्रै होइन कि जुनसुकै मौसमी तथा बेमौसमी तरकारी बालीहरूको हामीले सजिलैसँग जीवामृत र सञ्जीवनी झोल मल, अब त्यहाँ अरू अरू आइटमहरू, अरू अरू तरिका तौरहरू धेरै छन्, निमास्त्र, ब्रह्मास्त्र, आग्नेयास्त्र, 10 पर्णिकायम, बीजामृत छन् धेरै आइटमहरू। तर अहिले तपाईँले त्यति धेरै कुरा गहिरो भास्ट रूपमा जानु पर्दैन कि तपाईँले के गर्नु, जीवामृत राम्रोसँग बनाउनु उपयोग गर्नु, घन जीवामृत बनाउनुहोस् र सञ्जीवनी झोल मललाई विशेष प्राथमिकता दिनुहोस्। बास खेती सफल, तपाईँ सफल कृषक अथवा सफल उद्यमी बन्नुहोस्, उत्पादन गर्नुहोस् र कम लागतबाट बढी मुनाफा लिएर सदाबहार कृषिमा टिकिरहनुहोस् भन्न चाहन्छु। यति भन्दै मैले जानेका केही कुराहरू सेयर गरेँ अथवा जानकारी गराएँ र मेरो यो भिडियो यहीँ समाप्त गर्छु। हस्, धन्यवाद। जय देश, जय नेपाल, जय किसान, जय कृषक।